हजुरलाई फेरि स्वागत गर्दै हजुरलाई हामीले पढिसकेको कुरामा उहाँको रचनाहरू टाइप गरेर उहाँले पठाउनुहुन्थ्यो र ती छापिन्थे। उनको शरीर, उनको कठिन जीवन र उनले गरिरहेको कठोर सङ्घर्षका बारेमा प्रचार हुँदै गयो, सबैले थाहा पाउँदै गयो। उहाँले गरेको कामले गर्दाखेरि उहाँ सबैतिर चिनिँदै जानुभयो। उहाँले लेखेको कविता लेखहरूले गर्दा उहाँ सबैतिर चिनिँदै जानुभयो। अनि उनका बारेमा स्थानीय भनेका त्यही उहाँको घर वरिपरि बस्ने स्तरदेखि राष्ट्रिय स्तरसम्म भनेको नेपालको राष्ट्रिय स्तर, राष्ट्रिय तहसम्म सारा नेपालीहरूसम्मका पत्र पत्रिकाहरूले लेख्न र उनका अन्तर्वार्ताहरू छाप्न थाले। उहाँलाई बल्ल उहाँले आफ्नो कविता निबन्धहरू पत्रिकामा छापेपछि उहाँलाई बल्ल चिन्न थाले। त्यति मात्र कहाँ हो र, उनको जीवनमा आधारित वृत्तचित्र भनेको के हो त? यो एउटा किसिमको घटनामा आधारित फोटो खिचेर तयार पारिने एउटा चलचित्र फिल्म हो। वृत्तचित्र भनेको फोटोहरूबाट बनाइने एउटा चित्र हो, को मिलाएर बनाउने एउटा भिडियो हो, एउटा चलचित्र हो, एउटा फिल्म हो। र उहाँको जीवनमा आधारित एउटा वृत्तचित्र पनि बनेको छ र झमक कुमारी नामको जीवनी पनि प्रकाशित भयो। उहाँको जीवनको बारेमा लेखेर किताब पनि प्रकाशन भएको छ। उनका बारेमा तयार गरिएका वृत्तचित्रहरू हेर्दा जीवनबाट निराश भएर आत्महत्या गर्न हिँडेका व्यक्ति पनि जीवनप्रति आशा जगाउँदै आत्महत्या गर्ने जस्तो कायर निर्णय त्यागिदिन्छन्। उहाँले गरेको हिम्मत, उहाँले आफ्नै बुबाबाट पनि त्यत्रो तिरस्कार, त्यत्रो घृणा, आफ्नो हजुरआमाबाट, आफ्नो वरपरको मान्छेहरूबाट, एउटा विद्यार्थी दाई बाहेक अरू सबैबाट उहाँले घृणा तिरस्कार मात्र पाउनुभयो। उहाँले आत्महत्या आफैले आफैलाई नोक्सान गर्न पनि सक्नुहुन्थ्यो, तर नगरेर उहाँले के इख लिनुभयो त, के अठोट गर्नुभयो? उहाँले अरू शरीरले तयार भएका सबै अङ्ग चल्ने मान्छे जस्तै म काम गर्छु भनेर अठोट लिएर उहाँले काम गर्दै गएर उहाँ कति सफल हुँदै जानुभयो। त्यस्तै उनको जीवनी पढ्ने मान्छेलाई एकचोटि जसरी भए पनि उनलाई भेटौँ भन्ने रहर लाग्छ। उहाँलाई भेट्न साह्रै इच्छा गर्छन्। उहाँ अहिले आफ्नो पहिलाको ठाउँमा नबसी अहिले अर्कै ठाउँमा बस्नुभएको छ। त्यसको बारेमा हजुरलाई म पछि कुरा गर्नेछु। यो पाठमा उहाँको बारेमा वृत्तचित्रहरू बनेको छ, कथाहरू बनेको छ। ती कुरा हजुरले याद गर्दै जानुपर्छ, पढ्दै जानुपर्छ र बुझ्दै जानुपर्छ। उहाँले धेरै गर्नुभएको छ। उहाँले गरेको कामहरूको बारेमा हामीले बिर्सिनु हुँदैन। त्यसै गरी अहिलेसम्म झमकले हजारौँ फुटकर रचनाहरू लेखिसकेकी थिइन्। उहाँले अहिलेको सम्ममा धेरै कविताहरू, धेरै निबन्धहरू, धेरै कथाहरू, रचनाहरू भनेको निबन्ध, कथा, कविता, साहित्यमा लेखिने सबै कुराहरू रचनामा पर्छन्। हजुरले लेखेको कविता पनि हजुरको रचना हो। उनका सङ्कल्प कविता सङ्ग्रह 2055, आफ्नै चिता अग्निशिखातिर भन्ने कविता सङ्ग्रह, आफ्नै चिता अग्निशिखातिर भन्ने कविता सङ्ग्रह 2057 साल, मान्छे भित्रमा योद्धाहरू भन्ने कविता सङ्ग्रह 2057 सालमै, अवसानपछिको आगमन क्वाटी सङ्ग्रहमा 2057 सालमै, सम्झनाका बाछिट्टाहरू भनेर लेख सङ्ग्रह 2057 सालमै, नौलो प्रतिबिम्ब कविता सङ्ग्रह 2060 सालमा, पर्दा समय र मान्छेहरू कथा सङ्ग्रह 2062 सालमा लगायतका कृतिहरू प्रकाशित भइसकेका छन्। केही कृतिहरू, कृति भनेको रचना पनि हो, उहाँ हजुरले बुझ्नु पर्यो, कृति भनेको उहाँले लेखेका कुराहरू आर्थिक अभावका भनेको पैसाको अभावका कारण अझै प्रकाशन हुन बाँकी छन्। अझ पनि हामीले ती उहाँले लेखेका सबै पढ्न पाएका छैनौँ। उहाँहरूको छापिन अझ धेरै बाँकी छ। अहिले झमक राष्ट्रकै चम्किलो तारा बनेकी छिन्। हिजो उनलाई होची अघ्रेली गर्नेहरू भनेको छिछि दूर दूर गर्नेहरू अहिले उनको परिवार, आफन्त, छिमेकी, साथी हौँ भन्न पाउँदा गौरवान्वित भनेको हर्ष विभोर, गौरव मान्ने, आफूले आफूलाई ठुलो मान्न थालेका छन्। उहाँहरूले आफूलाई उहाँकोलाई चिनेको छु भन्दाखेरि आफूलाई ठुलो ठान्छन्, तर पहिला उहाँलाई धेरै हेला गरेका मान्छेहरू पनि उहाँको नजिक हुन थाले, किनकि उहाँले गरेको कामले गर्दा। उनी समाजका शारीरिक सबलाङ्गहरूलाई सुझाव दिँदै भन्छन्, भनेको शरीर सबै चल्नेहरूलाई के सुझाव दिन्छन् त उहाँ दिनुहुन्छ उहाँ अपाङ्ग भनेर होची अघ्रेली गर्नुभन्दा अपाङ्गहरूलाई पनि माया, सम्मान र प्रेरणा दिएमा समाजका अन्य नागरिकले जत्तिकै अपाङ्गहरूले पनि राष्ट्रका लागि योगदान दिन सक्छन्। यसका लागि राज्यले नै अन्धविश्वासी समाज व्यवस्थाको अन्त्य गरी समाजका सबै जात, वर्ग र समुदायमा समान व्यवहार कायम गर्नुपर्छ। उहाँले के भन्नुभयो त, सबैलाई हामीले कहिले पनि अरूलाई होच्याएर अपाङ्ग गर्न सक्दैन भनेर होच्याएर कुरा गर्नु हुँदैन र देशले पनि अपाङ्ग भएका मानिसलाई एउटा ठुलो मान्छे बन्नलाई प्रेरणा दिनुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ र अन्धविश्वासमा भएको जुन हामीले पहिला पनि छुवाछुतको कुरा गरेका थियौँ त्यस्ता कुराहरू र यो अपाङ्गताको कुराहरूलाई हटाउनु पर्छ। झमक दिदी यतिका धेरै दुःख कष्टहरूसँग जुधेर प्रसिद्ध साहित्यकार बन्न सफल भएकी छिन्। उहाँ साहित्यकार, उहाँले रचनाहरू लेखेर ठुलो साहित्यकार बनिन्। उनले देश विदेशमा प्रसिद्धि कमाएकी छिन्। उहाँलाई देश विदेशका सबै मानिसहरूले चिन्छन्। हिन्डुल गर्न नसक्ने, राम्ररी बोल्न पनि नसक्ने, शारीरिक रूपले धेरै नै अशक्त भएर पनि यति सानो उमेरमा झमकले धेरै आश्चर्य लाग्दा काम गरेकी छिन्। सबैलाई अचम्ममा पारिदिनु भएको छ। उहाँले एउटा अठोट लिनुभयो, म अरू मानिसले जस्तै राम्रो काम गर्न सक्छु भनेर देखाउँछु भनेर जुन अठोट लिनुभयो उहाँले त्यो पुरा गर्नुभयो। हामीले उनको साहस, बुद्धि र कामबाट धेरै कुरा सिक्न सक्छौँ र हामीले सिक्नुपर्छ। कसैले हजुरले गर्न सक्नुहुन्न भनेर कुरा गर्नुहुन्छ भने हजुरले उहाँहरूकै अगाडि काम गरेर देखाएर उहाँहरूले पनि बुझ्ने गरी हजुरले उहाँहरूलाई पनि आफू पनि तयार छु, मैले गर्न सक्छु भनेर इख लिनुपर्छ कि सक्दैन भनेपछि ए म त नसक्ने रहेछु भनेर पछाडि सर्नुको सट्टा म कोसिस गर्छु, म अझ धेरै कोसिस गर्छु अनि म गरेर देखाउँछु भन्ने सङ्कल्प गर्नुपर्छ, अठोट लिनुपर्छ भनेर हामीले उहाँको जीवनबाट सिक्नुपर्छ।
उहाँले भनेका कुराहरू हजुरले यो पाठबाट सिक्नु पर्छ।